नेपाल प्रेस्बिटेरियन चर्च चुन्नीखेल युवा सङ्गतिद्वारा दैनिक उपासना युट्युब प्रसारणमा यहाँहरू सबैलाई फेरि पनि स्वागत छ, साथै ख्रिस्टी अभिवादन, जय मसीह। आजको शीर्षक छ सकारात्मक प्रतिक्रिया। जस्तै परिस्थितिमा पनि हामीले चाहिँ सकारात्मक प्रतिक्रिया, अरूको निम्ति चाहिँ असल प्रतिक्रिया चाहिँ दिएको हुनुपर्छ भनेर चाहिँ बताएको छ। एकजना महान फुटबल खेलाडी जसको नाम रोनाल्डो, क्रिस्टियानो रोनाल्डो, जसलाई सबैले चिन्छ प्रायः जसो, किनभने अहिलेको समयमा चाहिँ उसलाई नै किङ अफ the football भनेर चिनिने गर्छ। तर ऊ आज यहाँनिर पुगेको कारण चाहिँ उसको साथी हो एकजना, जसको नाम चाहिँ अल्बर्ट थियो, जोहरू चाहिँ उनीहरू चाहिँ सँगै अन्डर 18 च्याम्पियनसिप खेलेको थियो। अनि खेल्दा चाहिँ त्यहाँनिर जब सेलेक्सनको निम्ति आउँछ, जब चाहिँ त्यहाँनिर एउटा ठुलो क्लब आउँछ, त्यो क्लब आउँदाखेरि चाहिँ स्पोर्टिङ लिस्बोन एकाडेमी भन्ने जब त्यो क्लब आउँछ, तब चाहिँ त्यहाँनिर चाहिँ उनीहरूले एउटा म्याच खेलाउँछ। अनि म्याच खेलाएपछि चाहिँ भन्छ कि जसले बेसी गोल हाल्छ उसले चाहिँ यो एकाडेमीमा भर्ना लिनु पाउँछ। त्यति बेला चाहिँ उनीहरूले एउटा म्याच खेल्छ। म्याच खेल्दाखेरि फर्स्ट गोल चाहिँ रोनाल्डोले हाल्छ, अनि सेकेन्ड गोल चाहिँ उसको साथी अल्बर्टले हाल्छ। अनि तेस्रो गोलमा जब आइपुग्छ, म्याचको अन्तिम अन्तिम समयमा भइसकेको हुन्छ। अनि त्यति बेला चाहिँ त्यो अल्बर्ट भन्ने साथीले चाहिँ एक्लै गएर पनि गोल हाल्नु सक्ने त्यहाँनिर अवस्था थियो, हुँदा हुँदै पनि तर उसले चाहिँ आफ्नो साथी रोनाल्डोलाई चाहिँ उसले बल दिन्छ। अनि बल पास गरेपछि रोनाल्डोले गोल हाल्छ। अनि रोनाल्डोको चाहिँ त्यो एकाडेमीमा चाहिँ भर्ना हुन्छ। अनि यहाँनिर चाहिँ पछि गएर चाहिँ रोनाल्डोले सोध्छ त्यो साथीलाई कि किन तिमीले त्यस्तो गरेको, तिमीले एक्लै पनि त त्यो गोल हाल्नु सक्थ्यौ, अनि तिमी त्यो भर्ना हुनु सक्थ्यौ त्यो एकाडेमीमा भन्दा चाहिँ उसले भन्छ कि तिमी चाहिँ मभन्दा चाहिँ असल खेलाडी छौ है। हामी देख्न सक्छौँ कि निस्वार्थ भावना अनि उसले सहायता पुऱ्याएको। अनि पछि गएर चाहिँ रोनाल्डो एउटा ठुलो एउटा राजा भनेर, किङ अफ the football है, फुटबलको चाहिँ एउटा राजा भनेर पनि चिनिन्छ। अनि उसले चाहिँ, उसको साथीले चाहिँ पछि फुटबल छोड्छ, त्यहाँदेखि फुटबल छोड्छ। अनि ऊ उसकोमा केही पनि हुँदैन। र पछि गएर चाहिँ रोनाल्डोले पनि त्यो कुरा चाहिँ कहिले पनि नबिर्सेको, अनि उसले चाहिँ त्यो साथीलाई चाहिँ सबै कुरा नै दिएको हामी त्यहाँ न्युज मिडियाद्वारा चाहिँ हामी सुन्न सक्छौँ है। यहाँनिर पनि दोस्रो राजा 5 अध्यायमा पनि यहाँनिर चाहिँ एउटा नामान कोरीको बारेमा चाहिँ बताइएको छ। म पढ्न गइरहेको छु 1 पददेखि लिएर 3 पदसम्म। आरामका राजाका सेनापति नामान एक माननीय पुरुष थिए। तिनका मालिकले तिनको खुब इज्जत गर्थे, किनभने तिनले गर्दा नै आरामलाई परमप्रभुले विजयी तुल्याउनु भएको थियो। तर तिनी कोढी थिए। आफ्नो एक धावामा आरामीहरूले इजरायलको देशबाट एउटी ठिटीलाई कैद गरेर ल्याएका थिए। त्यो नामानकी पत्नीकी दासी भएकी थिए। त्यसले आफ्नो मालिकनीलाई भने, यदि मेरा मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गरे, तिनको रोग उहाँले निको पारिदिनुहुने थियो। यहाँनिर एकजना ठिटीको बारेमा चाहिँ विशेष हामी सुन्नेछौँ। यहाँनिर त्यो ठिटीलाई कैद गरेर ल्याएको थियो, तर यद्यपि भएको भए तापनि आज उसले चाहिँ परमेश्वरलाई विश्वास गर्थ्यो है। अनि त्यस्तो समयमा एउटा कैद गरेर लगेको व्यक्तिलाई चाहिँ एउटा दासी बनाएर राखेको, एउटा दबावमा राखेको, थिचोमिचोमा राखेको व्यक्तिले पनि कसैको बारेमा चाहिँ उसले चाहिँ एउटा असल फेरि पनि सोचेको कुरा हामी देख्छौँ। स्टिमुलस रेस्पोन्स पनि भन्छ है। असल प्रतिक्रिया चाहिँ उसले दिएको छ। उत्तेजना साथ उसले चाहिँ त्यो कुरा चाहिँ भनेको छ अरूको भलाइको निम्ति। यद्यपि ऊ आफ्नो ठाउँमा थिएन, आफ्नो परिवारदेखि टाढोमा थियो, उसलाई कैद गरेर राखेको थियो, र पनि उसले चाहिँ अरूको निम्ति चाहिँ भलाइ नै सोचेको कुरा हामी देख्छौँ। आज हाम्रो मण्डली परिवारमा, हाम्रो परिवारमा पनि अथवा हाम्रो छरछिमेकमा पनि हाम्रो सम्बन्धहरू कस्तो छ है? के हामी उनीहरूको बारेमा चाहिँ सकारात्मक हामी सोच्न सक्छौँ भन्ने चाहिँ आजको वचनले पनि हामीलाई सिकाएको छ। तर परमेश्वरको वचनले भन्दछ कि हामीलाई चाहिँ अरूलाई चाहिँ प्रेम गर्नु है, अरूलाई चाहिँ असल, उनीहरूलाई चाहिँ दयालु, उनीहरूप्रति चाहिँ निस्वार्थ भावनाले काम गर्नु, अनि जस्तै परिस्थितिमा पनि हाम्रो प्रतिक्रिया चाहिँ सकारात्मक भएको हुनुपर्छ भनेर बाइबलले हामीलाई सिकाएको छ। लूका 6:27 र 28ले भन्छ, शत्रुलाई प्रेम गर, तिमीहरूलाई घृणा गर्नेहरूलाई भलाइ गर, तिमीहरूलाई सराप्नेहरूलाई आशीर्वाद देऊ, तिमीहरूको अनादर गर्नेहरूको निम्ति प्रार्थना गर। अनि बाइबलले यो पनि बताएको छ कि खराबीलाई चाहिँ भलाइले जित। एफिसी 4:31 र 32ले भन्छ, सबै तितोपना, क्रोध, रिस, हो हल्ला, निन्दा, सारा वैरभाव समेत तिमीहरूबाट त्यागियोस्।
अब जसरी परमेश्वरले पनि ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एकले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनको र दयालु हौ। यहाँनिर चाहिँ अरूप्रति चाहिँ असल गर्नुपर्ने कुरा चाहिँ बताएको छ। प्रियहरू, आजको समय परिस्थिति सबै कुरा नै ठिक छैन अनि यस्तो समयहरूमा चाहिँ हाम्रो रेस्पोन्स चाहिँ, हाम्रो प्रतिक्रिया चाहिँ कस्तो छ? आज त्यहाँनिर चाहिँ एउटा सानो ठिटी आज उसले चाहिँ आफ्नो मालिकलाई बचाउने कुरा चाहिँ आज उसले भनिरहेको छ कि जानुहोस् कि एकजना अगमवक्ता हुनुहुन्छ, एलिसा अगमवक्ता हुनुहुन्छ, अनि उसकोमा जानुभयो भने चाहिँ तपाईँको यो कोढ रोग चाहिँ निको हुन्छ भनेर उसले बताएको छ। उसलाई भन्नु कुनै पनि आवश्यकता थिएन, ऊ आफै एउटा थिचोमिचोमा परेको थियो र पनि उसले चाहिँ अरूको निम्ति चाहिँ भलाइ नै सोचेको कुरा हामी देख्छौँ। यूहन्ना 13मा पनि हामी देख्छौँ कि प्रभु येशू ख्रीष्टले चाहिँ आफूलाई जसले बेच्यो यहूदा इस्करियोती अनि सम्पूर्ण चेलाहरूको चाहिँ उहाँले खुट्टा धुनुभएको थियो। उहाँ चाहिँ नम्र बन्नुभएको थियो अनि उहाँले खुट्टा धुनुभएको थियो। यद्यपि उहाँलाई थाहा थियो कि यसले गएर चाहिँ मलाई बेच्छ अनि उसको कारणले गर्दाखेरि चाहिँ म चाहिँ क्रुसमा मर्नुपर्छ भनेर उहाँलाई थाहा थियो। हुँदा हुँदा पनि उहाँ चाहिँ नम्र बन्नुभयो। प्रियहरू, आज तपाईँ अनि म पनि, मलाई पनि त्यही कुरा नै आज परमेश्वरको वचनले बताइरहेको छ अनि उत्साह दिन्छ कि यदि कसैको प्रति चाहिँ तितोपना, नराम्रो विचारहरू छन् भने चाहिँ यो सबै कुरालाई हटाइकन हामी फेरि पनि यो सबै कुरालाई चाहिँ भलाइले नै जितेको हुनुपर्दछ। परमेश्वरको वचनले हामीले यही कुरा सिकाउँछ कि हामी चाहिँ अरूप्रति चाहिँ सकारात्मक हाम्रो सोच भएको हुनुपर्छ। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन।